यो खाएपछि यस्ता लक्षण आउँछ।
तर कहिले पनि अरूको भर गर्नु हुँदैन, जानी नजानी एक्लै गर्नुपर्छ। अनि
काम निकै गर्छ।
अनि को म चाहिँ एउटा मोजा धुनु भने धेरै कुरा हुन्छ त्यसमा।
हेर न, सुनको पैसा छ नि हाम्रो घरमा त। हुन्छ अनि तपाईँले के सप्लिमेन्ट पनि लिनुहुन्छ हो भन्नुभएको थियो। दुःख सुख गफ गर्नु त गएको थिएँ। के भयो छ्यामा?
सुहाएर म त ऊ हो, म हिटरवाला मान्छे,
जुत्ताको हालत त्यस्तो छ कि यो साकेला नाचेर जुत्ता त्यस्तो भएन। भेला हुँदाखेरि खानेकुरा मात्रै खानेहरू चाहिँ यस मिठो रहेछ तर।
तर हामी
अब कोही खाएर हाँस्ने त्यो ब्रान्ड स्रान्ड मलाई मतलब छैन।
एकछिन पख न।
आया कस्तो तन्किनु मन लाग्यो। यहाँको एउटा खानु पर्यो, कुन खानु? सर्ट बर्थडे पार्टी विथ वासिम। मेरो लागि यति भएर यहाँभन्दा धेरै छैन अरे अप्सन। पारुले त बेइज्जत गर्ने रहेछ है, पारुले त लास्ट बेइज्जत गर्यो यार मेरो। यहाँ लास्ट टाइम बेइज्जतै गर्ने यार। फोटो खिचेको छु पुरै काठमाडौँ मल थर्किन गरेर रेखा रेखा गर्छ।
सुहाएर मर्नु भइसक्यो के,
मलाई त हाँस उठ्यो, म कहाँ बस्नु? राम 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 खाता र त
सुहाएर मान्छे
एकछिनै दाइ। आया अब टाउको दुख्न आँट्यो मलाई।
अब कतिखेर पुगेर गर्नु भइसक्यो मलाई त।
लु दाइ जाउँ ल, अब टाइट लाउनु पऱ्यो नि, फेरि अट्दैन। ल अब चाहिँ निस्क्यौँ हामी। आमा कस्तो मजा आयो भएर यहाँ चाहिँ बाहिर कस्तो जाडो भइरहेको थियो। एक दुईवटा फोटो खिचौँ न त। फेरि अहिले त्यहाँ चाहिँ फेरि कति राम्रो फोटो आएको, दिउँसो त मलाई एउटा राम्रो लागेको थिएन फोटो, अनि अहिले कस्तो राम्रो फोटो आइरहेको थियो।
यो धरहराको भित्रको पार्कहरू बनाएको हो।
पारुले त पुरै काठमाडौँ मलाई थुप्राइदियो। त्यो गाउँघरतिर त्यो दाउरा घाँस काट्नु जाँदा तेरो भारे पुग्यो भनेर जस्तो मै हाँस उठेर।
है
अहिले यहाँ राम्रो आइरहेको थियो फोटो, त्यही भएर खिच्दै थिएँ। कस्तो राम्रो राम्रो। दिउँसो त मलाई राम्रै लागेको थिएन केही पनि।
मान्छे राम्रो भएर अघि पनि फोटो राम्रो राम्रै थियो है।
खै दिउँसो घाम भएर केही नदेखेको होला, भरे गएर हेर्छु म। माथि हुन्छ कि फेरि धेरै फोटो खिच्नुपर्छ एउटा, फेरि राम्रो हुन्छ फेरि अनि धेरै खिचेपछि।
आफूलाई चाहिँ कति बेला रुम पुगेर तातो घुम्नुपर्छ
ल हामी चाहिँ जाँदैछौँ। छ्यामालाई चाहिँ के भयो छ्यामा?
सुहाएर
बिचरा राम्रो छ्यामालाई सुहाएर चेपिसक्यो अरे। ल अब जाम जाम उतै गएर दाइकै घरमा गएर हामी फेरि तपाईँलाई म जोड्नेछु है त। ल किप वाचिङ। बबाल जाडो भइरहेको छ बोकी। लु अब हामी आइपुग्यौँ माइत, दाइको घर आइपुग्यौँ। अब झऱ्यौँ। कस्तो थाकेको। कतापट्टि हो छ्यामा?
माथि आएर आया घरमा
आया कस्तो तन्किनु मन लाग्यो थाकेर। आया मम्मी। ल अब जुत्तालाई यसरी के जुत्ता पनि जुत्ता चाहिँ त्यहाँ राखिदिउँ। अब हामी भित्र जाँदैछौँ जाडो। दाइको यही हो सोफा, दाइले घर मात्रै चेन्ज गर्नुभएको सामान्य रहेछ। खोइ मिसा कहाँ छ? मिसा सेवा के गर्दैछौ? पढ्दैछौ? कत्रो ठुलो भइसकेछ यो त। ल ऊ चाहिँ यहाँ पढ्दै रहेछ मिसान चाहिँ, दाइको छोरा। ल ऊ चिसो।
गर्ने म यता आउँदा पकाउँदै गर्छु।
अब यता नआउने भन्दा पनि लिएको छ। अब आफू त तातो लुगा लगाएको छ, मलाई पनि आफू पनि तातो लुगा लगाएको छ, मलाई पनि तातो लुगा चाहियो छिटो।
त्यहाँनिर तिमीलाई पिङ्क कलरको सेट राखिदिएको छु, त्यही लाऊ तिमी। जाऊ गएर उता ऊ पिङ्क कलरको लाऊ तिमी, त्यहाँ ऊ रोजले झिकिन्छ तिमीलाई अर्को सेट।
ल धन्यवाद आमा। लु म चाहिँ गएँ, आमा लाइन गयो कि फेरि यस्तो अँध्यारो भइहाल्यो नि। म खाने ब्ल्याक कफी, भोक लागिसक्यो मलाई। मलाई पिङ्क कलरको अरे, खोइ मेरो पिङ्क कलर।
यो र यो तपाईँलाई होइन, त्यति हो
ल अँ ल
दुईजनालाई।
मेरो लागि यति भएर यहाँभन्दा धेरै छैन अरे अप्सन, यति लाउनु पर्ने अरे मैले। ल ठिक छ, उसले पनि डखोलेछ। अब यस्तो हालत कपालको, त्यो कपाल पोका पारेको थिएँ नि, यस्तो हालत भयो। अनि त्यस पछाडि कसो देखेछ यहाँ छ्यामाले चाहिँ
अलिक तातो खानु पऱ्यो नि अब करेन्ट।
तातो कफी बनाउनु भएको होइन, खोइ कफी, यहाँ चाहिँ कफी।
ऊ कफी पिँदैछ कोही भाइ?
अब हामी यहाँ कफी खाउँ।
खाऊ, एक एकवटा ल्याउ त कफी।
कस्तो देखेछ यो कपाल हेर्नु नि मेरो। अच्छा नहेर्नु कपाल।
कफी सेलायो बसेर खाऊ न उता जाऊँ।
ल अब हामी कफी खान्छौँ। लु खानेकुराले ल्याउनु है, खानु आएको मान्छे अब खाने हो, कम कहाँ कम पारेन। ल अब चाहिँ हामी दाइ घरमा आइसक्यौँ। त्यसपछि अहिलेसम्म हामी दिउँसोमा साकेलामा टुँडिखेलमा त टिकटक सिकटक केही बनाउनु पाइएन नि त, नाच्नै व्यस्त भयो। अनि त्यही कारणले यहाँ घरमा आएर मस्तले मन भरिन्जेल पुगिन्जेल टिकटक बनायौँ। त्यस पछाडि लुगा खोल्यौँ, बल्ल लुगा खोल्यौँ। त्यस पछाडि छ्यामाले बहिनीहरूले लुगा दिएको छ, यस्तो लगाएर अनि कफी दिनुभएको छ, कफी खाँदैछु।
तिमीहरू होइन
कपालको हालत त्यस्तो छ, आमामा दिनभरि पोका पार्दा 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 पार्दा।
नाति कफी चाहिँ लगाएर एन्जल खोइ
पारु यतै छामाहरू किचनमा, हामी त पाहुना हौ, आनन्दले यहाँ बस्ने खाने हो।
नाति नाति टोइलेट गएको
यी है हाम्रै special party, short birthday party with Wasim यसरी हुँदैछ।
बहिनी मेरोबाट मजाले बनाइदियो नि
ल यिनीहरू यहाँ चाहिँ हामीले वासिम त खाँदैछौँ। के दिनु तँलाई?
मलाई।
मुलाको अचार दियो अरे। यहाँ छामाहरू चाहिँ यसरी खाँदै हुनुहुन्छ। अनि त्यही हो, त्यस पछाडि म चाहिँ जाँड अरे, जाँडको नि त निगार। अनि यहाँ चाहिँ छानी छानी छ दाइको घरमा चाहिँ। ओ हेलो, यहाँको एउटा खानु पर्यो, कुन खाम? सबैको ग्रुपमा यस्तो हुन्छ नै होला, एउटा फोन चलाइरहने होइन, कोही चाहिँ यी सबैभन्दा छिटो अब चिकन बनाएको नि एकैछिनमा गम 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 खाएर सकिजाने होइन। म चाहिँ फेरि बिस्तारै खाने बानी छ क्या। अब त्यो पनि सकियो, अनि त्यो सकेर फेरि यिनीहरूले मलाई यो ल्याइदिएको।
अनि फेरि अर्को सिटन यो ल्याइदिएको, तर हामी
त्यस पछाडि अब कोही खाएर हाँस्ने, कोही एकर हुने,
यस्ता लक्षण चाहिँ देखाइरहन्छ। यो खाएपछि
कोही मुख मात्रै छोप्ने,
यस्ता लक्षण चाहिँ आउँछ। कसले फेरि यो पनि ल्यायो? सबै खानेकुरा चाहिँ ल्याइदिन्छ त।
म एउटा काम गर्छु है।
एउटा फेरि काम गरी मात्रै राख्ने।
ठ्याक्क मलाई याद आइहाल्यो।
त्यस पछाडि अब हाम्रो छ्यामा चाहिँ फेरि धेरै फोन चलाउने हो कि छ्यामा भन्नु?
त्यस्तै हुन्। एकछिन पख न,
अझै पनि एकछिन पख भन्दैछ। अनि रिस उठिसक्यो मलाई त।
म त बरु त्यो उयो नि खान्छु, त्यो झोल नै।
अनि एउटा चाहिँ कन्फ्युज हुने, एउटा धेरै कन्फ्युज हुने होइन, त्यो यो वासिम खाऊँ कि निगा, ए वासिम खाऊँ कि निगा खाऊँ रे, वासिम खाऊँ कि वाइन खाऊँ भन्ने एउटा कन्फ्युज हुने।
ए खाऊ न नि। होइन, यो वाइनवाला चाहिँ अलिक मिठो लागेन, बरु मलाई त्यही मिठो लाग्यो।
नानी के लिएर आउन आँटिस?
के नानी?
होइन,
त्यो मुलाको अचार के खोजेको तैँले?
मुलाको अचारले न
यिनीहरूलाई तातो पानी राखिदिनु लागेको कि चिसो भयो।
होइन। पार्टी गर्नु बसौँ, रमाइलो गरौँ, गफ गरौँ, दुःख सुखको कुरा गरौँ भएन। भेला हुँदाखेरि खानेकुरा मात्रै खानेहरू चाहिँ यस्तोहरू है।
तर हामी
अब छ्यामा र म एकछिन दुःख सुख गफ गर्नु त गएको थिएँ।
केही दुःख सुख चाहिँ होइन।
बोल्दैन नि
छ्यामा र म एकछिन दुःख सुखको कुरा गर्नु परतिर गएको, आउँदाखेरि सबै सकिसकेछ। अनि यस्तै त हुन्छ त,
दुःख सुख चाहिँ कस्तो हो?
सक्छ त फेरि यहाँ सक्दैन नि फेरि भनेर टिकटक बनाउनु गएको थियौँ के।
यसो गर्दा गर्दा यसो गर्दा गर्दा सिद्धे होइन, यता सबै सक्दैन फेरि कसैले यिनीहरूलाई सबै सिधाइसकेछ, यहाँ सबै सिकाइसकेछ होला भनेर।
लास्टैहरू
ए काम त निकै गर्नु हुँदो रहेछ हो।
गर्छ, काम निकै गर्छ।
अनि कम हो चाहिँ एउटा मजा धुनु भने धेरै कुरा हुन्छ त्यसमा।
हेर न, झन् जाडो छ, पारुलाई म हेल्प गर्छु भनेर पारु अस्ति मैले भाँडा माझेको है भनेको त तर पनि म त्यतिखेर चाहिँ मलाई रिस उठिरहेको थियो। अनि जाडो पनि थियो, म भर्खर जिमबाट पनि आएको थिएँ नि त। अनि यसो सम्झेँ होस् है पारुलाई कति गर्नु भनेर मैले आफू चुपचाप, तँलाई अचम्म लागेन ए त के सोचिस्, मैले भाँडा माझेर सुकाइसकेको थिएँ नि, ए भाँडा सुकाइसकेको भाँडा माझेर राखेर ठाकठुङ गरेर म रुमतिर सुत्नु गएको थिएँ नि।
अनि आज निकै जागर चलेछ, एउटा दिउरे पखालेर राख्दाखेरि जस्तो लाग्यो।
के को त्यस्तो दिउने, तेरो कुकर पनि थियो त नि।
ए साँच्ची निसाले मलाई किन अघि कल गरेको पनि म त बिर्सेँ।
तैँले भात खाएको दिन के, तैँले भात खाएको दिन मैले भाँडा माझेको थिएँ त नि।
ए आज चाहिँ के भनेर जागर चलेछ जिमबाट आएर जस्तो लागेको थियो।
अनि जिमबाट गर्नु
अनि फेरि कहिलेकाहीँ लुगा धुन्छु अरे, अनि के अरे मोजा धोएर सुकाइरहेको हुन्छ।
आफूलाई लाउनु चाहियो नि त भोलि बिहान जिम जाँदा, त्यही भएर ल होइन धुन्छु। तर म त्यस्तो होइन, यो रमाइलो गरे पनि, तर पहिलाभन्दा धेरै म गर्छु है, पहिलाभन्दा
नत्र त धेरै गर्छ।
साँच्चीकै जिस्केको होइन। पहिलाभन्दा पहिला म के गर्थेँ त नि जाडो भएर, अहिले त म जिम जाने भएर गर्छु।
साँच्चीकै भनेको हो,
अहिले त हो एउटा
साँच्ची हो के, साँच्चीकै हो के।
अहिले त म
मोजा भनेको पनि धोकै हो त नि।
अस्ति एकपल्ट जुवाडा गरेको थियो, अनि अस्ति एकपल्ट यसको त जिमको मोजा एउटा सुरुवाल धुएर राखिरहेको थियो।
त्यो चाहिँ धेरै हो। राम्रो राम्रो।
किनभने नगर्ने मान्छेको लागि त्यो त अनि कहाँ हो कहाँ हो, त्यो पहाड उतारे जस्तो।
अनि मलाई साँच्चै कसम यो चाहिँ रमाइलो गर्दा गर्दै बोलेको कि, तर मलाई यस्तो फिल भयो कि जब मैले त लुगा धोएँ हाम्रो घर यो त तातो छ, यो घर तिमीहरूको घर त तातो रहेछ, हाम्रो घर यति चिसो छ होइन।
हाम्रो कति चिसो अनि त्यहाँ कस्तो अचम्मै चिसो छ हौ।
अनि मैले त लुगा धोएँ नि यस्तो धेरै हात ठिराएको मलाई बिचरा म पारुले कसरी लुगा धुन्छ जस्तो भयो। सो
म त ऊ हो, म हिटरवाला मान्छे हो, मसँग अलरेडी हिटर हुन्छ।
कस्तो चिसो हुन्छ हाम्रो घर। यसले रातो लागेको छ यहाँनिर। तैँले केले मुख्दैस् यहाँ? केले मुख्दैस्?
त्यहाँ मैले जुन फेसवासले मुख धुन्छु त्यही फेसवास यहाँ पनि रहेछ।
हो र सेराबी चाहिँ छैन, छामा तपाईँको त होला त्यो।
छ त्यो पनि त्यहाँ देखेको थिएँ मैले।
मसँग छ,
ए छ, ए योसँग हुन्छ क्लिन्जिङ के ए छ।
मसँग छ क्लिन्जिङ।
ल त्यसो भए ढुक्क भएँ। त्यो माथि कस्तो आज त धेरै मेकअप गरेको छु नि त मैले त।
म त एउटाले मुख धोएपछि
खै भदैनीले यहाँ माछालाई तातो पानी ए अँ त्यो छैन रहेछ तर।
यत्रो चिसोमा छाम्नु त छ त तातो, यता छाम्नु त लु झुन, त्यहाँनिर त भर्खर ऊ चिसै छ, चिसै छ क्या अहिले पनि चिसै नै छ।
ए अँ ठिकै रहेछ, ए ठिकै रहेछ, ठिकै रहेछ। म त फेरि माछा मर्छ भनेर नि। ठिकै रहेछ छामा, ठिकै छ, चिसो पऱ्यो। तँलाई आमाले जे दिएको त्यही पढ।
गणतन्त्रको श्रम तथा रोजगार यो के खाल यता गर भने उता जान्छ त। रोजगारदेखि त भएन त, छामा उता सरै सरै गर्छ त। खै
लु
39 गडलाइन त भन्नु, तर त्यो मलाई डाउट लाग्यो है।
गाइज यहाँ के भयो भन्दाखेरि खाँदा खाँदै एका सिरियस भयो यहाँ मान्छेहरू।
सञ्चार के हो यो? सञ्चार
छ्यामाको के को रिजल्ट आयो अरे।
के हो यो?
अब सञ्चार मन्त्री के अरे नाना बहिनीले शौचालय।
शौचालय भने क्या शौचालय।
ल साथीहरू, हामी चाहिँ दाइ घरबाट उठेर पनि खानासाना खाएर मस्तसँगले घाम ताप्दैछौँ र दाइले चाहिँ यहाँनिर घाम ताप्ने मेलो सुन्तला ल्याइदिनु भएको छ। हामी मजाले गफ गरेर बसेर यसरी सुन्तला खाँदैछौँ। त दाइ नाना बहिनी म अब यति खाएर फेरि आफ्नो घर लाग्नुपर्ने हुन्छ। हिजो दिन आएको हामी यता।
यो चाहिँ फुपूको चिनी नबनाएको।
चिनी बिनाको। ल धन्यवाद।
नानी अर्को छ भने लिएर आइज न, यहाँ बस्नु राख्नु।
त्यसरी खाँदैछौँ हामी। सुनको पैसा छ नि हाम्रो घरमा त है। यस्तो पैसा कसकोमा छ? हाम्रोमा छ, हाम्रो दाइको घरमै। यो चाहिँ हाम्रो चिन्डो बाबु हो। यो हाम्रो राखेको यहीँ झ्याम्टा ठेकीहरू यस्तो यस्तो यहाँ छ। यहाँनिर दाइको घरमा गीत शक्ति र युवा किराँत र यायोखा यो डले छ सुनको पैसा यहाँ। ल साथीहरू, सागेल पनि नाचे, घर दाइ घरमा बसे पनि। त्यस पछाडि बिहान उठेर फेरि बहिनीको लुगाहरू लाएर हिँडे पनि। अनि जुत्ताको हालत त्यस्तो छ कि यो सागेला नाचेर जुत्ता त्यस्तो भएको हो। अब गएँ छ्यामा बाई बाई।
बाई बाई, जाने।
ल पर्सि फ्राइडे भेट्ने, पर्सि फ्राइडे हामी भेट्नेछौँ।
ओके
रोज बाई बाई।
बाई।
ल अब हामी गयौँ, त्यस पछाडि एकचोटि पर्सि भेट्नेछौँ हामी फ्राइडे। बाई। ल हिँड्नु है। पारे सबले पार पनि त्यो बहिनीहरूकै लुगा लाएर हिँडेको हामी त, किनभने बेलुका ए हिजो साकेला नाच्न आउँदा नि साकेलाको ड्रेस थियो नि त, अनि गुन्यु चोला थियो। अनि अब यतिखेर कहाँ जानु गुन्यु चोला लाएर जाडोमा होइन। अनि त्यस पछाडि बहिनीको लुगा लाएर हामी हिँड्यौँ घरतिर। ओके बाई बाई। अब गएर फेरि मलाई जिम जानु छ, ढिलो भयो। बाई। ओके साथीहरू, डाइरेक्ट ललितपुरबाट दाइको घरबाट चाहिँ डाइरेक्ट म घर आएर जस्ट ड्रेस चेन्ज गरेर म चाहिँ जिम आइसकेँ। धन्न मेरो घरदेखि जिम नजिकै छ र मलाई सजिलो छ, होइन भने यो जाडोमा जिम जान एकदमै मुस्किलको काम हो है। एकदमै आज त्यो माथि कति धेरै चिसो छ। अनि मैले चाहिँ जिमको तल चाहिँ कहिलेकाहीँ मन पऱ्यो भने यहाँबाट के के लुगाहरू किन्ने गरेको थिएँ क्या। मैले एउटा कस्तो राम्रो यहाँनिर ऊ देखेँ, तर नाङ्गे बनाइदिइसक्नु भएछ दिदीले यहाँनिर। यहाँ भर्खरै थियो एउटा कस्तो राम्रो स्पोर्टी ब्रा टाइपको क्या, कस्तो मन पऱ्यो मलाई। त्यही भएर मैले यो देखेर यहाँ बेबी लिएछ होइन त, त्यही कस्तो राम्रो लागेर पसेको लिनलाई, बेबी लिन आएको बेबी। तर मैले अगाडि हालेको भिडियोमा चाहिँ तपाईँहरूलाई मैले भनेको छैन नि त कति महिनामा कति केजी वेट लस गरेँ, त्यो चाहिँ भनेको छैन। त्यो चाहिँ म अर्को भिडियो फेरि मजाले वर्कआउटको बनाउने छु। त्यो चाहिँ मैले जस्ट नर्मल तपाईँहरूलाई यो टाइममा जिम जान्छु, यस्तो खान्छु उस्तो खान्छु त्यति मात्रै भनेको छु। फुल डिटेल्स हुन्छ नि, कति महिनामा कति केजी वेट लस गरेँ अनि म के गर्छु कसो गर्छु म भन्ने छु। त्यो अगाडिको भिडियो जस्ट मैले नर्मली मात्रै यस्तो जाडो भएको थियो, यस्तो जाडो भएको थियो, मैले यहाँ पछबाट यस्तो मफलर पनि किनेर अब छोपेर अब म हिँडेँ जिमतिर। कस्तो चिसो, ल अब जाऊँ ल। मेरो चाहिँ यस्तो हुन्छ कि पारा थाहा छ, मसँग साथमा पैसा छ भने मलाई के मन परेको सामान मैले देखेँ भने म बाटो होस् जहाँ होस् उठाइहाल्छु। तपाईँको क्वालिटी के हो, तपाईँको ब्रान्ड के हो भन्छ नि, त्यो ब्रान्ड स्रान्ड मलाई मतलब छैन। मलाई आफूलाई राम्रो देखिनु पर्यो, सुहाउनु पर्यो, पैसा हुनु पर्यो, म जहाँबाट पनि किनिहाल्छु। यस्तो छु मैले त्यहाँबाट अहिले भर्खरै यो स्क्याप अनि त्यस पछाडि दुइटा यसमा ब्रा लिएँ। अब म जिम आइपुगेँ ल। सो गाइस, यहाँ चाहिँ मेरो बन्दैछ भेजिटेबल सुप बनाउनु लागि यो दुइटा अन्डा फ्राई यसरी चाहिँ फ्राई गर्दैछु।
हिजो चाहिँ मैले चेस्ट गरेको थिएँ होइन, सन्डे चेस्ट गरेको थिएँ, अनि म कस्तो कन्फ्युज भएँ कि, अनि यहाँ कोही पनि हुनुहुन्न नि त, अनि कोही नभएपछि कस्तो कन्फ्युज हुन्छ। म कहिले यो रुटिन त हेरेकै पनि थिएन कि यो है। आज मैले हिजो यो सन्डे यो थियो भने मन्डेको यस्तो रहेछ कि लेग रहेछ होइन, तर म आज त लेग गर्दिनँ, आज म लेग गर्ने हिसाबले आएकै छैन, त्यो कारणले गर्दा म ट्विस्टेको हेर्दैछु। अनि पुल अप रे स्टेयर वान पुल डाउन यो के के भनेको मैले केही बुझेको छैन, एक्लै हुँदा यस्तो कन्फ्युज हुन्छ क्या। त्यही भएर कहिले पनि अरूको भर गर्नु हुँदैन, जानी नजानी एक्लै गर्नुपर्छ। अनि हेर म सुरुदेखि एक्लै गरेको मलाई थाहा हुन्थ्यो होला, सुरुबाटै ट्रेनर ट्रेनर गरेर अहिले ट्रेनर जी नहुँदा मलाई कति गाह्रो भयो। यो के भनेको मैले केही बुझेको छैन, म त यहाँ बस्छु। गाइज वर्कआउट गर्नु अगाडि चाहिँ म वार्मअप गर्छु। वार्मअप गरेपछि आज म तपाईँलाई हल्का के के गर्दो रहेछु म होइन, सर नहुँदाखेरि आफूले जानेर पनि कतिको मैले दिमागमा लिएको छु त त्यो कुराहरू भनेर मलाई याद पनि होस् भनेर आज म अलिकति भिडियो खिच्छु होला, कस्तो खिच्छु हेर्नु ल, मलाई थाहा छैन फेरि कस्तो खिच्छु होइन, कस्तो गर्छु, कतिको जानेको रहेछु। आज म आफूले आफूलाई टेस्ट लिनु पऱ्यो कि। ल आज हेर्नु ल मेरो वर्कआउट। सुरुमा चाहिँ गर्छु म वार्मअप। ओके साथीहरू, आजको मेरो वर्कआउट चाहिँ सकिसकेको छ र आज चाहिँ मैले एउटा नयाँ ट्राई गरेँ, त्यो चाहिँ के अरे हाइपर एक्सटेन्सन के भन्नुभएको थियो त्यो गरेको थिएँ। त्यसले चाहिँ लास्ट यो कम्मर दुखाउँदो रहेछ। सो अब चाहिँ 7:30 नै भइसक्यो, अब चाहिँ म घर निस्किन्छु। आज एकदमै म ढिलो आएको थिएँ अनि धेरैले चाहिँ मलाई अगाडि हालेको त्यो मेरो हल्का वर्कआउटको त्यो नर्मल भिडियोमा चाहिँ मजाले भिडियो बनाइदिनु न, full details A to Z कसरी गर्नुहुन्छ के गर्नुहुन्छ अनि तपाईँले केही सप्लिमेन्ट पनि लिनुहुन्छ हो भन्नुभएको थियो। सप्लिमेन्ट चाहिँ मैले केही पनि लिएको छैन, म नेचुरल अर्ग्यानिक भनौँ न, नेचुरल प्रोसेसबाटै हुने गर्ने कोसिस गरिरहेको छु। अनि मैले त्यही हो, अनि जिम आउनुभन्दा अगाडि चाहिँ प्री वर्कआउट चाहिँ खान्छु मैले। प्री वर्कआउट त्यो एउटा पाउडर जस्तो हुन्छ, त्यो चाहिँ पानीमा मिक्स गरेर त्यो चाहिँ खान्छु, होइन भने अरू चाहिँ मैले नेचुरल प्रोसेसबाटै गरौँ भन्ने सोचिरहेको छु। त्यसले म तपाईँलाई भन्ने छु, एकदमै थकित पनि भएँ, अब घर जानुपर्ने हुन्छ। So bye bye. आज त रोटी सब्जी खाने हो। ओके साथीहरू, सो म चाहिँ घर आइसकेको छु होइन। अनि त्यस पछाडि मेरो एउटा कुरा सकेको थियो, त्यो के हो त, केरा सकेको थियो। सो मैले केरा लिएर आएँ। अनि त्यस पछाडि मैले यहाँ बोनलेस चिकन थोरै लिएँ, खानै सक्दिनँ, हाफ ससेज लिएँ। अब यिनीहरू पनि बनाएर खानुपर्ने हुन्छ है। के के खाने के के खाने, यस्तो यस्तो खाँदा खाँदा मुखै बिग्रिसक्यो। अब मलाई कति धेरै के के खानु मन लागिरहेको थियो, अलिकति नहुँदो कुराहरू जङ्क फुडहरू खानु मन लागिरहेको छ, तर पनि यति मिहिनेत गरेपछि किन जङ्क फुड खाने भनेर खाएको त छैन मैले। यो मैले फेरि आज पनि खान्छु भनेर बनाएको थिएँ नि त यो ओट्सको खानेकुरा, तर यसमा मेरो के भन्छ त्यो केरा सकेकोले गर्दा अलिक मलाई मिठै लागेन क्या, अलिकति केरा लाउँदाखेरि अलिक गुलियो गुलियो हुन्थ्यो र टेस्ट म खान सक्थेँ नि त। अनि मैले भर्खरै केरा लिएको थिएँ नि त, अब केरा यहाँ आएपछि खान्छु। अनि आज चाहिँ हामीले सुक्खा रोटी र यो भेज तरकारी बनाएको छौँ, त्यसमा त्यस्तो मसलाहरू केही पनि हालेको छैन, जस्ट त्यो नर्मल एकदमै सिम्पल के, तेल पनि छैन केही पनि छैन होइन न, जस्ट त्यो बोइल गरेको मात्रै हो यो चाहिँ। त्यस पछाडि यो चाहिँ हो बोइल भेजिटेबल है, यो चाहिँ सुप बनाएको थियौँ, तर पनि ठिकै रोटी पनि भयो अनि तरकारी पनि भयो कि। के अरे कस्तो लाग्यो नाना?
तर मिठो छ।
मिठो छ है, यसलाई बिस्तारै बानी हुँदैछ, यो पनि मिठो लाग्दैछ यसलाई पनि, नत्र भने यसलाई एकदमै चडक्क नुन चर्को पिरो खाने मान्छे हो नि त। ल यो चाहिँ म यसरी यहाँ एड गरिदिनु पऱ्यो, यो लगाएपछि अलिक मिठो हुन्छ कि। यो पहाडको पनि त्यो अघि मैले खाएको यस पनि जस्तो भयो है। तैँले त दुध चिया खाएको दुधको छ दुध।
मैले चिया खाइसकेको।
आज म चाहिँ जिमबाट आएर खाँदैछु सुक्खा रोटी विथ भेजिटेबल सुप। ल मैले आज चाहिँ यो भेजिटेबल सुप मात्रै कति खानु भनेर के वाक्क लाग्यो नि त यस्तो खाना खाँदा, त्यही भएर आज चाहिँ मैले सुक्खा रोटी पनि खाने निर्णय गरेँ। सुक्खा रोटी चाहिँ मैले
त्यो मैले आधी खाएको छु।
तैँले खाएको। किन भन्दाखेरि मैले यो जिम जोइन गरेदेखिको यस्तो रोटीहरू चाहिँ मैले खाएकै नै छैन। पहिलादेखिको रोटी, सुक्खा रोटी खासै मन पर्दैन थियो, तर पनि ट्राई गर्नु पऱ्यो भनेर यो भेजिटेबलसँग। मिठो मिठो रहेछ। तर मैले चाहिँ दुईवटा रोटी अनि यो भेजिटेबल सुप खाएँ। त्यस पछाडि अब यो चाहिँ बिहान खानुपर्छ, किन भन्दाखेरि बिग्रिँदैन, केही पनि हुँदैन। यो जस्ट यसरी यसलाई राखिदिने हो है, किन भन्दाखेरि अब अगायो कि, किनभने धेरै खानु पनि सक्दिनँ। अहिलेलाई यति नै।